मर्निङ साथीहरू, र यो नयाँ भ्लग बनाउन गइरहेको छु। सबैलाई मेरो भ्लगमा स्वागत छ भने आज 14 फेब्रुअरी है, प्रेम दिवस, भ्यालेन्टाइन डे र भ्यालेन्टाइन डे आज स्पेसल रहनेछ। र आज चाहिँ म बिजनबारी जाँदैछु राई मामाको काम लिएर है। अस्तिदेखि हामी बिजनबारी ढाल्ने काम गरिरहेछौँ, आजसम्म काम बनेको छैन र आज चाहिँ होप काम पनि बनिन्छ होला। र हेर्दै गर्नुहोस् आजको भ्लग र आज स्पेसल भ्यालेन्टाइन डे के कसो हुन्छ हेर्दै गर्नुहोस् मेरो भ्लग। Thank you. अब म चाहिँ लागेँ है बाटोतर्फ, मलाई पर्खिरहेको छ पापाहरू। Good morning. राई मामा चाहिँ तल पर्खिरहेको रहेछ। यहाँ तल चाहिँ my dear मामाले मलाई पर्खिरहेको छ। दिन आज चिसो छ हो, दिन चाहिँ आज चिसो छ र लगाउनु छ। पहिला पहिला चाहिँ राई मामालाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे मामा। आज भ्यालेन्टाइन डेमा गएको भने हामी जान्छ मामाको माइती ल्याउनु। ल राखेँ अहिले। ल लु चालु भएछ लु। अब म चाहिँ मामासँग जाँदैछु है, बाइकमा बसेँ म। ल बसिसकेको छु र म र मामाको चाहिँ अब यात्रा सुरु। आजको यात्रा न्युट्रलमा। म र मामाको आजको भ्यालेन्टाइन डे भ्लग आजको स्पेसल। अब हेर्दै जान्छौँ के कसो हुन्छ है। अस्तिसम्म चाहिँ सेल्फी स्टिक नभएको कारणले बाटोमा गर्नु अप्ठ्यारो भइरहेको थियो भने अहिले चाहिँ एटलिस्ट सेल्फी स्टिक आएको छ। लौ लगाइदिउँ है मामाजी। त्यति बेला चाहिँ के भएको थियो भने बाइकमा त्यो मुनिपट्टि हेक्की अल्झेछ है, र पछिपट्टिबाट एउटा दाजुले हामीलाई हर्न दिएको देखेको थियो र हामीले रोकेर साइड गर्दाखेरि त्यो पछिको दाले भन्यो तपाईँको बाइकको चक्कामा यो हेक्की अल्झेको रहेछ भनेर है, र हामीले त्यहाँ रोक्यौँ। र यो यसमा भोइस रेकर्ड चाहिँ मैले भोइस नआएको कारण चाहिँ मेरो त्यो ब्याट्री टुटेछ माइकको। र यहाँबाट हामी अब यसरी अघि बढ्यौँ। अघि बढेर हामी गएर तल बाटोमै दोकान छ महेश दाको है, त्यहाँ चाहिँ अब टायरहरू चेन्ज गर्ने काम, हावा लाउने कामहरू, गाडी कामहरू हुन्छ भने बस्तीबाट ताजा ल्याएको सब्जीहरू त्यहाँ अभाइलेबल हुन्छ है। त्यहाँ एकछिन बस्यौँ है र बाइकहरू पनि यसो मजाले हेऱ्यौँ, चेकचाक गऱ्यौँ। अनि त्यहाँ यसो गफ गरेर हामी त्यहाँबाट पनि आफ्नो बाटोतर्फ लाग्यौँ। मेरो चाहिँ माइकको ब्याट्री सकिएर चाहिँ फेरि अब विदाउट माइक गर्दैछु। हुनसक्छ मेरो यो भ्लगमा चाहिँ मेरो भोइस चाहिँ अलिक कम्ती सुन्न सक्छ र भ्युवर्सहरूलाई चाहिँ I'm so sorry है। र पनि आजको भ्लग चाहिँ म कम्प्लिट जसरी पनि गर्ने हो र मेरो भोइस चाहिँ अब अलिक जोडले नै बोल्नुपर्ने भयो। र तपाईँहरूलाई के कसो लाग्छ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनुहोस् होला। हामी चाहिँ अहिले चोन्टुङ डिभिजनभित्र प्रवेश गरिसकेको छौँ। चोन्टुङ कमानभित्र बाटोको अवस्था चाहिँ जैसे थे अहिलेसम्म चाहिँ छैन। चुन्टुङको बाटो है हामी प्रवेश गरिसक्यौँ र चुन्टुङको बाटो चाहिँ हाल फिलहाल पनि पुरा बनिसकेको छैन र जग्गा जग्गा बनिने काम चाहिँ हुँदैछ। तैपनि बाटोको अवस्था चाहिँ एकदमै है रफ नै छ। बाइकहरू कुदाउनु, गाडी कुदाउनु असुविधा हुन्छ है। र यो बाटो चाहिँ चाँडै नै बनिन्छ भन्ने हामीलाई आशा छ। र अहिले यो चुन्टुङ हाई स्कुलमा चाहिँ नानीहरूको माध्यमिक परीक्षा पनि चलिरहेको छ र बाटो यस्तो छ है। आउँदो साल राम्रो बनिन्छ होला। यो प्लेग्राउन्डमा हामी पुग्यौँ चुन्टुङको। हामी शान्तिटार आइपुगिसकेको छु र शान्तिटारको यो बाटो, यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ है। एकदमै भ्यू पनि मजाको छ है। बाटो अलिक ओह्रालो भए पनि गाउँहरू चिटिक्कै बसेको है, मुनिपट्टि रोडको मुनिपट्टि है। र रोड यो सिधा गएको छ भने त्यहाँ अगाडिपट्टि त्यो रुख भएको ठाउँ मलाई एकदम मनपर्छ। यो रुख भएको ठाउँबाट पुरा टर्निङ सट्टै मजाले घुमेर चाहिँ ठिक टर्निङको मुनिपट्टि चाहिँ चुन्टुङको फ्याक्ट्रीहरू है, कोठीहरू बसेको छ भने यो जग्गा त एकदमै मलाई सुन्दर मनपर्छ है। एकदमै मजा आउँछ ड्राइभिङमा र एकदमै मजाको बसेको जग्गा है चुन्टुङ टी गार्डन। र कमान बन्द रहे पनि कमान चाहिँ अहिले यस्तो अवस्थामा छ र हामी मेन रोडमा पुगिसकेको छौँ। अब मेन रोडबाट हामी अगाडि आफ्नो गन्तव्यतर्फ बढिरहेका छौँ। हामी चाहिँ अहिले ठिक पुल बजारको माथिपट्टि यो थानामाथि आइपुगेको छु। र यो मैले तपाईँहरूलाई अस्तिको बिजनबारी टु म्यारुङको भ्लगमा पनि मैले देखाइसकेको छु।
अब साथीहरू, अब चाहिँ हामी चाहिँ पुल बजार आएको छु है। र तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गर्दै नभुल्नु होला प्लिज। र म पनि अब सुरुवातमै छौँ अहिले घरि है। हुनसक्छ कतिवटा मेरो भ्लगमा सोचेको जस्तो तपाईँहरूले कन्टेन्टहरू पाउनु भएको छैन होला है, तैपनि मेरो कोसिस रहन्छ हेर्दै गर्नुहोला।
पुल बजारको खोला है नजिकैमा, यो खोलामा कोरीहरू पनि चलाइसकेको रहेछ है। त्यहाँनिर पुरै बालुवा गिटी हामीले देख्यौँ र हामी चाहिँ अब पुल बजार प्रवेश गर्दैछौँ र यहाँ I love पुल बजार लेखेको पनि देख्न सक्नुहुन्छ है। र एकदमै सुन्दर ब्रिज छ, बलियो ब्रिज छ। यो धेरै वर्ष अघि तयार भएको, हामीलाई थाहै छैन कहिले बन्यो है। र पुल बजार पनि बिस्तारै आफ्नै गतिमा बजार बिस्तारै बिस्तारै बढिरहेको छ भने अहिलेसम्म खुल्लै रहेको छ यो बजार है। त्यस्तो दार्जिलिङ बजार जस्तो एकदमै टाइट छैन है, खुल्लै छ। कतिवटा जग्गा छ त्यहाँ बढ्ने जग्गाहरू थुप्रै छ, त्यहाँ चान्स छ यो बजार अझ फैलिने ठाउँहरू छ त्यहाँ प्रशस्तै देखिरहेको छ हामीले है। र मेन सडक सडकमा मात्र ठुल्ठुलो यसरी बिल्डिङहरू बनिएको छ र हामी अगाडि बढिरहेका छौँ मामा र भानिज। र हामी चाहिँ पहिला चाहिँ पेट्रोल हाल्ने भनेर पेट्रोल पम्पतर्फ जाने भएका छौँ। पेट्रोल पम्पमा पहिला जानेछौँ र पेट्रोल पम्पमा पेट्रोल लगाएपछि हामी फेरि आफ्नो मेन जग्गा बिजनबारी जहाँ हामी गइरहेछौँ भने पेट्रोल पम्पमा आइपुग्यौँ।
हामीले पेट्रोल लगाएर अब हामी अगाडि बढिसकेको छौँ।
अब हामी बिजनबारी बजारभित्र प्रवेश गरिरहेका छौँ। प्रवेश गर्ने बाटो अलिकति सानो छ है। यो बाटो चाहिँ अलिक फराकिलो चौडादार भयो भने अझै राम्रो हुनेछ, किनभने यो मुख्य बाटो हो बिजनबारीभित्र पस्ने र वान वे छ। यहाँबाट हामी एन्ट्री गर्छौँ भने माथिल्लो घुमेर हामी एक्जिट गर्छौँ है। र एन्ट्री गर्ने रुटमा अलिक कार्पेटिङ मजाले चिटिक्कै परेको छ भने चाहिँ है धेरै सुविधा हुन्छ पेसेन्जरलाई, सँगै यहाँ आउने टुरिस्टहरूलाई है। र यो बिजनबारी बजार चाहिँ सानो छ तर एकदम राम्रो छ, किनभने सबै कुरो यहाँ अभाइलेबल छ, सबै प्रकारको सुविधाहरू यहाँ उपलब्ध भएको छ। स्कुल, खेल मैदान, विभिन्न प्रकारको सबै प्रकारको दोकानहरू है, बिक्री पार्कहरू सबै छ भने यहाँ पार्किङको चाहिँ अलिकति असुविधा मैले देखेँ, किनभने पार्किङ चाहिँ कहाँ गर्ने भनेर हामी पहिला पार्किङतर्फ गइरहेका छौँ।
बिजनबारी आइसकेको छु। मामाले बाइकलाई पार्क गर्दैछ है। मेरो माइकको चाहिँ उयो नै ब्याट्री नै अलिक डाउन भएको जस्तो लाग्यो र अहिले म चेक गर्छु। र पहिला चाहिँ हामी ब्याङ्कमा काम गर्नु आएको छौँ, ब्याङ्कमा काम गर्छौँ र कन्टिन्यू भ्लग हुनेछ, हेर्दै गर्नुहोस्।
म र मामा बिजनबारीमा हिँड्नु थाल्यो है दुईजना। पहिला सुरुमा चाहिँ ब्याङ्क जानेछौँ, ब्याङ्कको काम गर्नेछौँ है। र म चाहिँ ब्याङ्कतर्फ जाँदैछु है। र मेरो यो माइकको यसो चार्ज चाहिँ तुरेछ हो, चार्ज जाँदैछ, घरि साउन्ड आउँदैछ, घरि आएको छैन हो।
म चाहिँ ब्याङ्कबाट निस्केको छु भने ब्याङ्कमा चाहिँ ठुलो झट्का लागेको छ मामालाई। किनभने त्यो झट्का चाहिँ भाइले भन्नु मिलेन।
कभर हुन्छ है।
कभर हुन्छ। केस पनि के भयो है त्यतिखेर। तर ब्याङ्कको म्यानेजर चाहिँ एकदमै राम्रो के त है, बोलीचाली एकदम डिल राम्रो हो।
एकदम।
यस्तो सर्भिसमा सेवा गर्ने यस्तो हुनुहुन्छ भने चाहिँ कस्टमरहरूलाई चाहिँ एकदमै सुविधा हुन्छ। कहाँ जानु पर्यो होला?
के चटनी केही खानु?
एटिएममा भेट्नु पहिला माछा। र हेर्नुहोस्, आज माध्यमिकको इक्जामले गर्दा पनि सुनसान छ बजार। एटिएममा चाहिँ बहुत भिड रहेछ।
यहाँ बिजनबारीमा एउटै मात्रै एटिएम हो, अब बादमा आउँछु एटिएम। अलिक शुक्रबारको दिन चाहिँ अलिक बिजनबारीमा चाहिँ कम्ती नै हुँदो रहेछ हौ मान्छे है। अङ्कलहरू पनि यहाँ रहेछ आज।
हजुर।
गीता पाठ लाखो मन्दिर हो। अच्छा, यहाँ चाहिँ हाम्रो मन्दिर रहेछ नि त। यहाँ चाहिँ ओम शक्ति मेडिकल स्टोर नयाँ खोलेको छ नि है, नयाँ नयाँ खोलेको छ। गल्ली गल्ली घुमौँ अब के छ, बिजनबारी सानो छ।
अब स्टार्ट भयो है ब्यागहरू सबै केटाकेटीको लागि क्या।
हजुर, सुरु भयो नि, सुरु भयो नि नानीहरूको लागि अब सुरु भयो नि। बोलाउनु भयो, किन बोलाउनु भयो हामीलाई है?
भन्नुहोस्, के दियो?
ए, लु भन्नुहोस् न।
अब बोलाउनु भयो, आउनुहोस् आउनुहोस् भन्नुभयो।
बस्नुहोस् न अन्त।
हामी बस्नु लागेको।
ए, भिडियो बनाएको।
यहाँ चाहिँ सबै
यसो चप्ली हेर्छु साँच्ची नै आउँदा आउँदा। जेन्ट्स कुन चाहिँ हो? जेन्ट्स सेक्सन कता कता हो सर?
जेन्ट्सको यता हो भाइ,
यही हो।
एकदम मिठो बोल्यो तपाईँहरू तर है, यसरी बोलाएपछि त पस्नै मनपर्छ नि। सबै कुरो अभाइलेबल छ यहाँ, चप्ली, जुत्ता सबै।
छान्नुहोस् न, सबै केटाहरूको।
कस्तो हेर्नु?
अहिले यो चल्तीको छ त, त्यो लानुहोस् न।
लु।
अहिलेको जमानाको माग हो।
भ्लगमा आउँछ नि तपाईँ सबै यिनीहरू।
हजुर।
भ्लगमा आउँछ नि, यो भ्लगमा आउँछ।
राम्रो राम्रो।
आरामले बस्नुहोस्।
आन्टी, म बोली एकदम मिठो आन्टीलाई यस्तो बोलिराख्नुहोस् है।
दिदी बस्नु नि यता।
है, बिजनेसमा मोस्ट इम्पोर्टेन्ट बोली नि त, बोली एकदमै मिठो। धन्यवाद। यो चाहिँ सिमी दामी जहाँ पनि यो टाइपको चाहिँ। म र मामा चाहिँ बिजनबारीमा अब घुमिसकेँ दिदीलाई।
घुमेको घुमेको है।
घुमेको घुमेको यति केटालाई हुन्छ। त्यो बजारमा त्यो चमकै छैन क्या पहिलाको जस्तो है।
यता गयो त्यही दुई तिन दर्श, उता गयो त्यही है।
त्यो म अहिले त रमझम चाकचुक त्यस्तो छैन है, आज एक प्रकारको सुनसान टाइपको, मान्छे कम्ती भएर हो कि। फ्राइडे त कम्ती हुँदो रहेछ यहाँ मान्छे है। बिजनबारी बजारमा चाहिँ सानो बजार भए पनि मान्छेको घुँचो चाहिँ धेरै रहन्छ। यहाँ धेरै यातायात गरिन्छ, बिजनेस पनि गरिन्छ र यो सन्दर्भमा चाहिँ यहाँ एसबिआईको एटिएम चाहिँ एउटा मात्र देखेँ र यहाँ एटिएमको चाहिँ धेरै नै आवश्यकता छ अझै यस्तो एटिएमहरू है, मान्छेको सुविधाको निम्ति। यहाँ बिहान अघि म झन्डै 11, 10, 10:30मा आइपुगेको होला। त्यहाँदेखि मैले यहाँ एटिएममा लाइन देखेको, अहिलेसम्म पनि लाइन त्यतिकै नै छ, लाइन तुरेको छैन। अब चाहिँ लाइन बस्नु कर लाग्यो मलाई है। म पनि यहाँ लाइन बसिरहेको छु। म पनि एटिएमको गेटमा पुगेको छु लास्टमा। मभन्दा अघि मान्छे सबै गइसकेको छ भने अब लाइनमा धेरै ढिलो बाद र बिजनबारीमा चाहिँ अलिकति असुविधा रहेछ एटिएमको चाहिँ, असुविधा भन्दा कम्ती एउटा मात्र रहेछ है। अब चाहिँ म माटो र म चाहिँ एटिएमबाट निस्किरहेको छु। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। आजको माहौल आज एकदमै चकमन्न सुनसान है। र म र मामा चाहिँ अब घरतिरै लाग्दैछौँ। हेर्दै गर्नुहोस् मेरो भ्लग है। हामी चाहिँ अब बिजनबारीबाट घरतिर लाग्दैछौँ है। म र मामा चाहिँ अगाडि चाहिँ सामान लिएको गाडी छ, बाटो सानो छ, त्यो भएर। हामी कहाँ गएको हामीलाई थाहा छैन। Without destination, we are moving है। हामी अगाडि जाँदैछौँ, मेरो मामा। बिजनबारी छोड्यो, पुल बजार पनि छोड्यो। अब खै यो बाटो कता जान्छ मलाई थाहा छैन। पुल बजारदेखि यता माथि चामलिङ टेम्पो जाने बाटो हो भन्छ, तर चामलिङ जानु त होइन। हेरौँ कहाँ पुग्छ, जहाँ पुग्छ त्यहीँ गएको हामी।
यो ओह्रालोको बाटो जहाँ मुनि गोक जान्छ भने हामी उकालो यो बाटो गयौँ। यो बाटो जाँदा जाँदै हामीले यसो वरिपरि हेऱ्यौँ, होमस्टेहरू पुरै हामीले देख्यौँ है। त्यस्तो प्रकारको घरहरू बनाएको, बिल्डिङहरू बनाएको, त्यो होमस्टे नै हो भन्ने हामीलाई लागिरहेको थियो भने जग्गा जग्गा बाटो नयाँ बाटो पनि खनिरहेको थियो। र वरिपरि यसो निहाल्दै गयौँ। बारीहरू पनि है, खेतीहरू गरेको देख्यौँ भने मनमा चाहिँ यो बस्ती नै हुनुपर्छ भन्ने लागिरहेको थियो। तैपनि म र मामा चाहिँ अब गन्तव्यविहीन है, कहाँ गएको हामीलाई थाहा छैन। हामी रोडै रोड हामी यसो घुम्न कहाँ पुग्ने रहेछ भने हामी यसो गयौँ है। र बारीमा हरियो सागहरू पनि रोपिरहेको थियो है, त्यहाँ अम्लिसो घारीहरू पुरै थियो र हामीलाई लाग्दै थियो बस्ती हो, तर अब यो जग्गाको नाम चाहिँ हामीलाई थाहा भएन है। हामी कहाँसम्म जान्छौँ, कहाँ पुग्छौँ हामीलाई थाहा थिएन। हामी कन्टिन्यू अघि बढिरह्यौँ र अब हामी यहाँ रोक्यौँ।
उकालो जाँदो रहेछ रोड भन्ने थियो।
त्यो कहाँ हो यो जग्गा चाहिँ है? हामी चाहिँ अब यहाँ आइपुग्यो। उहाँ चौतारा, अब चौतारा यहाँ छ, चौतारामा पछि पढ्नु पऱ्यो यो जग्गा चाहिँ के रहेछ। म र मामा चाहिँ अनप्लान त्यसै यता घुम्नु निस्क्यौँ, तर अब यहाँ अब माथि जङ्गल माथि बाटोमा आइसकेको छु। के जग्गा भन्छ मलाई नाम थाहा भएन हो। यहाँ पसेको छु, यो चौतारामा म देखेको छु, नाम पढेको, त्यहाँ नाम मात्रै रहेछ, तर यो एड्रेस चाहिँ छैन रहेछ कहाँको के हो। अन्त यहाँ बसिरहेको छ, बिसाइरहेको छौँ, हेरौँ अब है। यो उकालो चाहिँ नयाँ बस्ती जाँदो रहेछ। अहिले फिलहाल हामीले एउटा दाजुलाई रोकेर सोधेँ है, र दाजुले पनि यो उकालो नयाँ बस्ती जाँदो रहेछ। र अब त्यस्तो घुम्ने स्पट छैन रहेछ, त्यसो भए हामी यहीँबाट अब हामी ब्याक टु the home, हामी ब्याक गरेर चाहिँ घर फर्किरहेको छौँ। यो उकालो चाहिँ नयाँ बस्ती जाँदो रहेछ। हामी चाहिँ अब उकालो होइन, हामी ओह्रालै फर्क्यौँ, किनभने बस्तीमा हामी कोही चिनाजाना छैन। हामी अब बस्तीमा घुम्ने अब त्यस्तो भएन है। र हामी चाहिँ अब ब्याक टु the
लाग्यो नि हौ है।
लाग्दैछु है। हामी चाहिँ बाइक चाहिँ यहाँ पर राखिरहेको छु, किनभने अलिकति हिँड्नु पऱ्यो, भ्लग पनि बनाउनु पऱ्यो होइन। त्यस कारण चाहिँ दुईजना चाहिँ एकछिन हिँड्नेछौँ। हिँडेर चाहिँ अलिकति खाजासाजा खाएर है, खाजासाजा खाएर हामी घर फर्किनेछौँ। र अब यहाँ हेर्नुहोस् ल, भ्यू पोइन्ट पछि मेरो पछि कस्तो दामी खोला छ कि, तर पाइपहरूले अलिकति डिस्टर्ब गर्यो नि त हौ। दामी दामी छ नि अब जग्गा, पाइपहरूले डिस्टर्ब गर्छ है। I love पुल बजार, पुल बजारमा एकछिन घुम्ने हो। यहाँ अब हेर्नुहोस् यो खोलाको दृश्य। मामा अगाडि अगाडि खोलाको दृश्य दामी छ। दामी फोटो खिच्ने हो। म र मामा चाहिँ यहाँ पुल बजारको पुलमा बसिरहेको छु। यहाँ तल चाहिँ माछा चाहिँ त्यो के भन्छ त्यसलाई?
Rod, fishing rod.
Fishing rod होइन, त्यो हुक लगाएर के भन्छ?
Fishing rod, rod.
देखाउँदैछु ल। बल्छी, बल्छी हानेर ऊ तल। बल्छीमा रेडी रहेछ नि है। ऊ पुल बजार ग्राउन्ड र पुल बजारको, त्यहाँ चाहिँ कागको गुँड हो। यहाँ त कागको गुँड पनि रहेछ नि। म र मामाको चाहिँ आज चाहिँ टुर चाहिँ कडाइ भइरहेको छ है। दिन पनि अँध्यारो अँध्यारो पनि हुँदैछ, चिसो चिसो पनि हुँदैछ हो।
पानी पर्छ जस्तो भयो।
पानी पर्ला जस्तो भइरहेछ। अहिले भए भाग्नु नभ्याउने दिएर पानीमा है। अब अलिकति खाजामा नेपाली खाजा त होइन, अब फेमस खाजा चाहिँ खानु पर्ला। मोमो चाउमिन के के पाउँछ। अन्त भाग्य परीक्षा पनि गर्नुपर्छ एउटा। भाग्य परीक्षा पनि गर्नुपर्छ। हामी रेस्टुरेन्ट पसेको छु भने यो चाहिँ बाटोमै एकदमै, यो छेउमै, पुलको छेउमै छ यो दोकान चाहिँ। प्रायः प्रायः अब सजिलो छ यहाँ खानु। टाइपो मोमो चाउमिन सबै पाउँछ। आज हामी टाइपो खाँदैछौँ। टाइपो सुरु गरौँ। टाइपो आयो।
तपाईँको चाहिँ यस्तो छ है। जसरी हुन्छ एक कोडल चाहिँ लाने लाने होइन, भित्रबाट लाने अब। अन्त अघि नै उयो गर्दा हुन्छ है। पुल बजार साह्रै सानो, साह्रै ठुलो छैन, सुनसान छ अन्त कि। यस्तो जुवासुवा खेल्नु राम्रो छ होइन, तर समटाइम्स कोही बेला चाहिँ लक ट्राई गर्नु सकिन्छ नि त है। सधैँ सधैँ चाहिँ होइन, कोही कोही बेला। हामीले चाहिँ लगेर गएको छ, अब हेरौँ। ल, जाऊ। हामी घर लाग्दैछौँ। आन्टीको दोकान यहाँ। बजारको भ्रमणपछि अब म र मामा चाहिँ घरतिर लागेँ। यो तेर्सो चाहिँ लिङ्गे जान्छ, यो तेर्सो। अन्त यो ओह्रालो चाहिँ सिधै यता चाहिँ चुन्थुङ बिजनबारी। घर आइपुगेँ, म यहाँ झार्दैछु। मामा चाहिँ अब मलाई ड्रप गरेर घर जानुहुँदैछ। ल, ल। आजको भ्लग क्लोज छ है। ल, त्यसो काफी थियो। अन्त सिधै मामासँगै मामाकै घरमा झार्ने विचार थियो, तर अब अलिकति काम रहेछ, आमाले फर्काउनु भयो। अन्त सिधै घरमा झरेको। मामा चाहिँ यता वडा 10 नम्बर जानुहुन्छ, ऊ चाहिँ यता हाम्रो गाउँ अलग्गै छ है। र आजको काम चाहिँ भएको छ, अझै काम गर्नुपर्ने वाला रहेछ। र आज भ्यालेन्टाइन डे स्पेसल बनाउन खोजेको थिएँ, तर भ्यालेन्टाइन डेको चाहिँ कुनै त्यस्तो कन्टेन्ट पाइनँ मैले है। र आज यो छोटो भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु हस्। Thank you.